के भयो बासमती, किन यसरी आत्तिएको?
मैले नराम्रो सपना देखेँ हजुर। हाम्रो नानी ठुलै सङ्कटमा हुनुहुन्छ जस्तो छ।
के कुरा गरे कि बासमती, तिमीले आफै भने होइन सिरानी अप्ठ्यारो भयो भने नराम्रो सपना देखिन्छ भनेर।
भाउजू, म पनि मानवै हो नि, कहाँ दानव हो त नि। सम्झनाले माया लाग्दो तरिकाले घरमा काम छ, हामीलाई एक हप्ता छुट्टी दिनु न भने जसो मान्छ। अनि छुट्टी नदिनु मनलाई मानेन।
भद्रै।
होइन, यो सम्झनाको दाजु भाउजू किन मेरो घरतिर आउँदैछन्? अब बहिनी ज्वाइँलाई भेट्न आएको भनौँ भने तिनीहरू दुवैजना यहाँ छैनन्, किन आएका होलान् त?
यसो बहिनी ज्वाइँलाई भेटौँ भनेर आएको।
अनि भान्जा र भान्जी बुहारी कहाँ यहाँ छन् र?
जसले मलाई दान दिन्छ, दायाँ बायाँ केही नसोची म त्यसको काम गरिदिन्छु। तर मसँग काम गर्नेले नसोची गर्यो भने त्यसले चाहिँ दुःख पाउँछ।
मेरो बहिनी ज्वाइँ खोइ?
चस्स मान्छे, मैले बिहानै भनेको नि यहाँबाट छुट्टी लिएर घर गयो भनेर।
मेरा छोरा बुहारी घर आइपुगेका छैनन्, कहाँ छन्?
मलाई के थाहा,
अझै पनि झुट बोल्छस्?
साउजी, उहाँहरूसँग पछि कुरा गर्नुहोस्, मलाई दिन्छु भनेको तलब दिनुहोस् न। बुवा बिमार हुनुहुन्छ, अस्पताल लैजानु छ, बहिनीको कलेजको फिस पनि तिर्नु छ।
तिमी उहाँहरूसँग आएको होइन?
अह, म उहाँहरूसँग आएको होइन। म किन उहाँहरूसँग आउनु? म चिन्दा त चिन्दिनँ।
ए, अनि मैले भरे आऊ भनेको नि त तिमीलाई, अहिले किन आएकी त?
ए साँच्ची, अब चाहिँ उहाँहरूसँग चिनजान गर्नु पर्ला जस्तो छ। म चाहिँ मैना, अनि तपाईँहरू चाहिँ?
किन चिनजान गर्नु पर्यो अनावश्यक मान्छेसँग? चस्स मन छ। के तिमीलाई यिनले खान दिन्छन्, लाउन दिन्छन्? तिम्रो बुवा हस्पिटल छन् भनेको होइन? लु यो पैसा लिएर जाऊ, जाऊ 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 जाऊ।
मेरो बहिनी ज्वाइँ कहाँ छन् भनेर सुन्नुहोस्।
मेरो छोरा बुहारी हिजै यहाँबाट बिदा लिएर घर गइसके भनेपछि घर आइपुगेकै छैनन्, कहाँ छन् तिनीहरू?
चस्स मन छ। यहाँबाट छुट्टी लिएर गइसकेपछि म त जिम्मा लिन सक्दिनँ नि, त्यो त मलाई के थाहा।
यसो मेरो सुन्नु पाउँछस्? तेरो चिया बगानमा काम गरेर बसेको मान्छे न यहाँ छन् न घर पुगेको छन्। कतै तैँले त केही गरिनस्?
हेर्न अबे, तेरा बहिनी ज्वाइँ भिरबाट लडेर मरेका होलान् रे। चस्स मन छ। मलाई दोष लगाएर त भएन नि। यहाँ बसेर मलाई दोष लगाउनु भन्दा जा गएर खोज तलास गर। राम्रो हुन्छ।
हिँड्नुहोस्, एकपटक चिया बगानमा खोजी हेरौँ, यतै भेटिन्छन् कि।
बासमती भाउजू, होइन यसरी तन्की तन्की के हेर्नु भएको?
हेर्नुहोस् न, नानीले ज्वाइँ साहब चिया बगानबाट छुट्टी लिएर घर जानुभएको रे, अहिलेसम्म घरै पुग्नु भएको रहेनछ। नानीको दाई ज्वाइँ साहब र नानीलाई खोज्न जानुभएको, अहिलेसम्म आइपुग्नु भएन। त्यही भएर बाटोतिर आउँदै हुनुहुन्छ कि भनेर तन्की तन्की हेरेको नानी।
सम्झना र उसको बुढा त्यही भद्रेको चिया बगानमा काम गर्न बसेको हो?
हो नानी।
ल है कुन्नी, त्यो भद्रे भन्ने मान्छे निको चालको मान्छे होइन, खै के पो हो नि यो?
के भन्न खोज्नु भएको नानी तपाईँले?
त्यो भद्रे तपाईँको नन्द भन्ने चाहिँ मरिहत्तै गर्थ्यो, त्यो कुरा त तपाईँलाई पनि थाहा थियो त।
म त आज पहिलो पटक तपाईँको मुखबाट यो सब सुन्दैछु, मलाई त केही पनि थाहा छैन त।
ल भो, पत्याएँ मैले तपाईँको कुरा, चाहिँदो कुरा पो गर्नुपर्छ त। त्यो भद्रेले तपाईँको नन्द पाउन कतिसम्म गर्यो थाहा पाएर थाहा नपाए जस्तो गर्नुहुन्छ। भद्रे खराब भन्ने थाहा पाएर तपाईँको बुढाले सम्झनालाई राम्रो घरबाट कुरा आएर बिहे गरेर दिएको होइन? अनि सम्झनालाई त्यो भद्रे नराम्रो हो भन्ने थाहा थियो, त्यही भएर त अर्को केटासँग बिहे गर्न मानेको हो त्यसले। अनि यो सब कुरा थाहा हुँदा हुँदै त्यही भद्रेको चिया बगानमा किन काम गर्न बसेका तिनीहरूको जोइ पोइ नै?
हाम्रो ज्वाइँले बिहेमा भद्रेसँग ऋण लिनुभएको रहेछ, त्यही चुक्ता गर्नको लागि दुवैजना काम गर्न जानुभएको।
ल अब चाहिँ बित्यास नै हुने भयो। सम्झना भनेपछि मरिहत्तै गर्ने त्यो भद्रे, दिनरात उसैको आँखा अगाडि सम्झना भएपछि के छोड्थ्यो अब त्यसले? ल है भाउजू, तपाईँलाई थाहा नभएदेखि मैले भनेको कुरा हो कि होइन रहेछ अहिले नब्रत दाइ आएपछि सोध्नु है। बिरालोको अगाडि दुध परेर रहेछ, नखाइ के छोड्थ्यो। ल है भाउजू, म चाहिँ गएँ।
सम्झना, सम्झना, ज्वाइँ साहब,
ए बाबु भुवन, छैन। भुवन, ए बाबु भुवन,
सम्झना, ज्वाइँ साहब,
भुवन, ए भुवन, छैन। भुवन कहाँ गएछ?
ज्वाइँ साहब,
बहिनी, बुहारी, सम्झना, सम्झना,
भुवन, बुहारी,
बहिनी,
भुवन, फेला पर त बाबु।
फेला परेन। केही पत्तो पाउनु भयो?
मैले पनि छैन।
बहिनी,
भुवन,
जय साहब,
सम्झना, बुहारी,
जय साहब, बहिनी,
ए भुवन, खोइ अत्तो पत्तो के पनि भएन भने।
त्यही त, कतै पत्तै भएन। जाऊ हेर्नुहोस्,
अब यो एरियातिर छैनन् होला है।
यतै हुनुपर्ने हो, भेटिँदैन
भए त बोल्नु पर्ने होइन।
भयो त बोल्न पर्ने हो।
आइज काल लैजा मलाई।
बस। ए भद्रबाबु, तपाईँलाई एउटा कुरा सोधौँ?
चस्स मन छ काका, सोध्नुहोस् न।
बस, सम्झनाको दाजु र ससुरा देख्दा त एकपटक मेरो सातो नै गयो। अनि तपाईँले तिनीहरूलाई किन चिया बगानमै खोज भनेर छोडिदिनु भयो? यदि तिनीहरूले सम्झना र भुवनलाई फेला पार्यो भने बर्बाद पो हुन्छ त।
चस्स मन छ काका, त्यति सजिलै भेट्न सक्ने ठाउँ होइन त। तिनीहरू त्यहाँ पुगिहाले भने पनि भुवन र सम्झनाको पत्तो लाउन सक्दैनन्, किनकि त्यो ढुङ्गा मुनि ओडार छ भन्ने कुरा हामी बाहेक कसैलाई पनि थाहा छैन काका।
बस, त्यो कुरा त ठिकै हो, सम्झना र भुवनलाई तिनीहरूले पक्कै भेट्दैनन्। तर एउटा कुरो भद्रे बाबु, त्यो मैना चरीलाई यत्रो पिटो पैसा चाहिँ किन दिनुभएको? त्यो सम्झनाको ससुरो र दाजु देख्दा त मेरो सातो मात्रै गएको थियो, तर त्यो मैना चरीलाई यत्रो मिठो पैसा दिएको देख्दा त म झन्डै बेहोस भएको थिएँ। बल्ल बल्ल कन्ट्रोल गरेँ। तर त्यसलाई पैसा चाहिँ किन दिनुभयो भन्नु त?
मैले भनेको होइन, म माथि विश्वासघात भयो भनेर चस्स मन दुःख काका,
बस, कस्तो विश्वास।
चस्स मन छ काका। त्यो आइमाईले ब्ल्याकमेलिङ गरेर पैसा दिन्छस् भने दे, नत्र भए सम्झनाको दाइ र ससुरो बाला भनिदिन्छु भने। मैले भरे आइज भनेर बोलाएँ, मौकाको फाइदा उठाएर त्यही नवराज आएको बेलामा आइछ र पैसा लिएर गए।
ओहो, त्यो त साह्रै ठुलो समस्या बनेर पो निस्कि त। त्यसलाई चाहिँ के गर्ने होला त अब?
चस्स मन छ काका, अब त्यसलाई भद्रेडन को हो र भद्रेडनले के गर्न सक्छ भनेर देखाउने।
अब गर्ने चाहिँ के त?
चस्स मन छ काका, बिदा, यो दुनियाँबाट बिदा गर्ने हो।
ए हजुर, भेट्नुभयो नानीलाई? होइन, किन नबोल्नु भएको? भेट्नुभयो नानीलाई? हे भगवान, के अनर्थ भयो। ए हजुर, लौ न, हाम्रो नानी कहाँ हुनुहुन्छ होला?
नरो बासमती, रोएर केही हुनेवाला छैन। सम्झनाका बुढाबुढी सँगै छन्, कुनै काम परेर कतै गएका होलान्, एक दिन फर्किहाल्छन् नि।
कसरी फर्किन्छन्? जिउँदो भए त फर्किन्छन् नि।
के भनेको बासमती तिमीले यस्तो?
म ठिक भन्दैछु, त्यो पापी भद्रेले हाम्रो नानी र ज्वाइँ सापलाई मारिसक्यो। त्यसले मार्छ भन्ने थाहा हुँदा हुँदै हजुरले नानी र ज्वाइँ सापलाई त्यसको बगानमा काम गर्न किन पठाउनु भयो?
तिमीले के भन्न खोजेको बासमती? आखिरी भद्रेले किन त्यसो गर्छ र?
किन गर्दैन त्यसले? हाम्रो नानीमाथि गिद्धे नजर लाएर रियाल चुहाएर बस्थ्यो रे। यो कुरा तपाईँलाई पनि त थाहा थियो रे त। के यो कुरा सत्य होइन?
हो, भद्रेले सम्झनालाई मन पराउँथ्यो, तर सम्झनाले भद्रेलाई कहिले नि मन पराएकी थिएन। भद्रेले सम्झनालाई धेरै दुःख दिन थालेपछि हो मैले नै सम्झनालाई भद्रेसँग छुटाउनलाई बिहा गरिदिएको। भद्रेले सम्झनालाई धेरै दुःख दिन थाल्यो, त्योबाट छुटकारा दिलाउनलाई मैले नै सम्झनाको बिहा गरिदिएको।
छुटकारा दिलाउनको लागि नानीको बिहे गरिदिएको मान्छेले फेरि किन त्यो पापीको पन्जामा पर्न दिनुभयो? त्यो पापीले नै हाम्रो नानी र ज्वाइँ सापलाई केही गरेको छ। त्यसको कठालो समातेर सोध्नुहोस् हजुर, एक एक कुरा ओकल्छ त्यसले। जानुस् जानुस् भनेको सुन्नु भएन? तपाईँ नजाने भए म आफै जान्छु।
म जान्छु, तिमी जान पर्दैन।
जान्छु म। तपाईँले चिन्ता नगर्नुहोस् न, म फर्केर आइहाल्छु नि। म सधैँभरि जान लागेको हो र। बुवा, आफ्नो ख्याल गर्नु होला, राम्रोसँग बस्नु होला।
हिनाजु, कति बेला आउनुभएको?
एकछिन भयो।
अनि भेट्नुभयो त भान्जा भान्जी बुहारीलाई?
तालता लाएर आइज भनेको मान्छे आउँदै नआइकन कहाँ मरेको?
जरुरी काम परेर तल्लो गाउँसँग गएको भिनाजु।
भान्जा र भान्जी बुहारी भन्दा पनि जरुरी काम थियो तेरो।
त्यस्तो होइन भिनाजु। अनि भान्जा र भान्जी बुहारीको हालखबर के रहेछ त? सन्चै हुनुहुन्छ नि? अनि घर कहिले आउनुहुन्छ अरे?
घर आउनलाई मान्छे भेट्नुपर्छ गोरे। तेरो भान्जा र भान्जी बुहारी चिया बगानमा पनि छैनन्।
चिया बगानमा छैनन् रे? होइन, के भन्नुहुन्छ भिनाजु तपाईँ? चिया बगानको साउलाई राम्रोसँग सोध्नु भएन, त्यो चाहिँ के भन्छ?
बगानबाट छुट्टी लिएर हिँडेपछि त्यसको जिम्मा म लिन सक्दिनँ। तेरो छोरा र बुहारी भिरबाट लडेर मरे होला, म त्यसको जिम्मा लिन सक्छु भनेर भन्छ बाबु। लौ न, के गर्ने होला? यही बेला भुवनको भाइ पनि सहर गएको छ, तेरी दिदी पनि घरमा छैन, म त एक्लो भएँ बाबु।
किन पिर गर्नुहुन्छ भिनाजु? म छु त। त्यो बगानको साउले त्यसो भने सुख पाउँछ? म गएर सब कुरा ओकाल्न लाएर आउँछु।
हे भगवान, मेरो नानी र ज्वाइँ साहबको रक्षा गरिदिनुस्, त्यो पापीको पन्जाबाट छुटकारा दिलाइदिनुस्।
भाउजू के भयो? किन छटपटाउँदै यताउति गर्नुभएको?
नानी हेर्नुस् न, सम्झना नानी चिया बगानमा नि हुनुहुन्न, घर पनि पुग्नु भएको छैन। मलाई त कस्तो डर लागिरहेको छ।
हेर्नुहोस् भाउजू, मैले दिउँसो पनि तपाईँलाई भनेकै हो, त्यो भद्रेले सम्झनालाई मन पराउँथ्यो भनेर। अब कति बेला मौका पाउला र झम्ट्यौँला भनेर बसेको थियो। उसलाई त के को चस्कानो आँखा भइहाल्यो नि। आफूले मन पराएको मान्छे आफ्नै आँखाले देख्दा कसले छोड्छ र भन्नुहोस् त। अनि नर्भस दाइ खोइ त?
त्यही भद्रेलाई भेट्न जानुभएको छ।
सम्झनाको बारेमा सोध्न जानुभएको होला, त्यो भद्रेले केही भन्दैन। हेर्नुहोस् भाउजू, मैले भनेको मान्नुहोस्। दाइ आएपछि चौकीमा गएर रिपोर्ट गर्नुहोस्। पुलिसले समातेर जेलमा कोचेपछि त्यो भद्रेले सब ओकाल्छ।
चौकीमा रिपोर्ट गर्दा बदनामी पो हुने हो कि?
बदनामी हुन्छ भनेर त्यसै बसेर हुन्छ त? मान्छेको कि सास कि लास त चाहियो नि। हेर्नुहोस् भाउजू, म त छिमेकी भएको नाताले तपाईँलाई सम्झाएको मात्रै हो। अब तपाईँहरूलाई जे ठिक लाग्छ त्यही गर्नुहोस्। ल भाउजू, म चाहिँ अहिले जान्छु, मेरो नि भात पकाउने बेला भयो। गएँ है त।
बस। ए भद्र, यति रक्सीले त आज पुलाएको छैन नि त।
च्यास्स मान्छे काका, खानुहोस् न, नपुगे अरू मगाउला।
भद्रे, मेरो बहिनी चाहिँ खै?
च्यास्स मान्छे, यसले त अति गर्यो। तेरो बहिनी ज्वाइँको ठेका मैले लिएको कसरी?
नरिसाउनु भन्दै भयो भनेर तपाईँ बस्नुहोस्, यसलाई त मै ठिक पारिदिन्छु है। म एकैचोटि चाल्टो खाइदिउँ है।